कुलमान घिसिङ र गण्डकी प्रदेशका सभामुखलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। हेटौँडाको उपमेयरमा राप्रपा नेपालको दाबी। दलहरूलाई निर्वाचन आयोगको आग्रह, निर्वाचनबारे अन्यल सिर्जना गर्ने अभिव्यक्ति नदिनुस्। प्रकाश सपुतदेखि अनमोल केसीसम्म राष्ट्रपतिबाट विभूषित। कसले कुन कुन पदावधिबाट सम्मानित भए यो सम्बन्धी जानकारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विश्व स्काउटको मेधावी योगदान पदकबाट विभूषित। कमल थापालाई सूर्य चिन्ह दिएकोमा भीम रावलको आपत्ति। विराटनगरको मेयरमा कङ्ग्रेस र जसपाको दाबी, माओवादीको इच्छा उपमेयरमा। एमाले जितेका काठमाडौँका पालिकामा माओवादी र एकीकृत समाजवादीको दाबी। राप्रपा नेपालले सूर्य चिन्हमा चुनाव लडे आयोगले एमाले उम्मेद्वारको रूपमा रेकर्ड राख्ने। अछाममा माओवादी केन्द्रका सह इन्चार्ज एमालेमा प्रवेश। ठूला भनिएका दलहरूका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नयाँ वर्षकै दिन बढ्यो कर्णालीका मन्त्री र सांसदको तलब, कसको तलब कति पुग्यो यो सम्बन्धी सम्पूर्ण जानकारी। थप 4 जनामा कोरोना संक्रमण पुष्टि। तिलोत्तमाकी अमृता टन्डनको हत्या भएको आरोपमा माइती पक्षको प्रदर्शन, पति र सासू ससुरा पक्राउ। काठमाडौँमा आजबाट भाडा बढ्यो, कति रुपियाँले भाडा बढ्यो यो सम्बन्धी सम्पूर्ण जानकारी। गण्डकी प्रदेशका सभामुखले भने चुनाव खर्च विवरण मैले ढाँटेको थिएँ। सलमान खानका भाइ सोहेल खानको आग्रह, सलमानको कार्यक्रममा सुरक्षा व्यवस्था चुस्त बनाइयोस्। केजीएफ च्याप्टर 2 स्टार र एक्सनको भव्य प्याकेज। ए मेरो हजुर चारले पनि गर्यो पहिलो दिन भव्य सुरुवात। कठोर लकडाउनले चाइनाको साङ्घाईमा चरम अभाव, गुजाराका लागि सहरवासीले सामान साटासाट गर्न थाले। हालसम्म विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 50 करोड नाग्यो, 62 लाख भन्दा बढीले ज्यान गुमाए। अफगानिस्तानको तालिबान सरकारले भन्यो, हाम्रो यहाँको मानवाधिकार बारे अमेरिकाले चिन्ता नलियोस्। मानवाधिकार उल्लङ्घनमा अमेरिकालाई भारतको जवाफ, हामीसँग पनि अमेरिका विरुद्ध प्रशस्त प्रमाण छ। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थानलाई हराउँदै गुजरात शीर्ष स्थानमा। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको समाचार सुरुवात गरौँ कुलमान घिसिङ र गण्डकी प्रदेशका सभामुखलाई निर्वाचन आयोगले सोधेको स्पष्टीकरणको प्रसङ्गबाट। निर्वाचन आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र गण्डकी प्रदेशसभाका सभामुख नेत्रनाथ अधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगको बिहिबारको बैठकले घिसिङ र अधिकारीलाई निर्वाचन आचार संहिता मिचेको बारे स्पष्टीकरण सोधेको आयोगका एक अधिकारीले जानकारी दिएका छन्। दुवैलाई पत्र पठाएर 7 दिनभित्र आयोगका प्रश्नको चित्तबुझ्दो जवाब दिन भनिएको छ। नेकपा माओवादी केन्द्रले घिसिङको तस्बिर निर्वाचन प्रचार सामग्रीमा प्रयोग गरेको थियो। सोही विषयलाई लिएर आयोगले स्पष्टीकरण सोधेको। माओवादीको चुनावी पोस्टरमा फोटो राखी प्रचार प्रसार गरेको विषयमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा आएको समाचारप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको भन्दै 7 दिनभित्र चित्तबुझ्दो जवाब दिन आयोगले घिसिङलाई स्पष्टीकरण सोधेको हो। तपाईँको समेत फोटो राखी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनावी पोस्टर सार्वजनिक भएकोमा त्यसमा तपाईँको सहमति रहेको हो होइन, आयोगले घिसिङलाई सोधेको छ। उक्त पोस्टरमा तपाईँको फोटो राखिएको विषयमा तपाईँको सहमति रहेको होइन भने यसो विषयमा तपाईँले हालसम्म सार्वजनिक रूपमा किन आपत्ति जनाउनु भएको छैन वा उजुरी गर्नुभएको छैन? निर्वाचन आचार संहिता 2078 को दफा 6 को खण्ड कमा सार्वजनिक संस्था वा सोमा कार्यरत कर्मचारी समेतले पालना गर्नुपर्ने आचरण उल्लेख गरिएको छ। घिसिङको तस्बिर चुनावी पोस्टरमा राख्नुले उक्त व्यवस्था उल्लङ्घन भएको आयोगको भनाइ छ। किन कारवाही गर्न नपर्ने हो भन्ने बारे प्रश्न पार्न भनेको छ। त्यस्तै गण्डकी प्रदेशसभाका सभामुख अधिकारीलाई 2074 सालको प्रदेशसभा निर्वाचनमा भएको खर्चबारे दिएको भनिएको अभिव्यक्तिलाई लिएर आयोगले प्रश्न पार्न भनेको हो। निर्वाचन आयोगमा आफूले खर्च गरेको गलत विवरण बुझाएको भनी अधिकारीले अभिव्यक्ति दिएका समाचार सार्वजनिक भएका थिए। सो विषयमा 7 दिनभित्र जवाब दिन भनी आयोगले सोधेको छ। निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको, निर्वाचनमा खर्चको गलत विवरण बुझाएको भन्ने अभिव्यक्ति दिनुभएको भन्ने समाचार प्रकाशन र प्रसारण भएकोमा तपाईँले त्यस्तो अभिव्यक्ति दिनुभएको हो होइन प्रश्न गरेको छ। आयोगले अधिकारीलाई तपाईँले निर्वाचन आयोगमा खर्चको विवरण बुझाउँदा यो विवरण सही होइन भनी कुनै फरक मत दर्ता गराउनु भएको थियो थिएन भनेर प्रश्न सोधेको छ। नेकपा एमालेसँग चुनावी गठबन्धन गरेको राप्रपा नेपालले मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको उपमेयरसहित केही ओडाको ओडा अध्यक्ष दावी गरेको छ। बुधबार नेकपा एमाले र राप्रपा नेपाल बीच चुनावी गठबन्धनको सहमति भएको थियो। त्यसको भोलिपल्ट बिहान मकवानपुरका स्थानीय तहमा तालमेल गर्ने विषयमा दुई पार्टीबीच छलफल भएको छ। बिहिबार एमाले पार्टी कार्यालयमा भएको छलफलमा उपमहानगरपालिका सहित केही पालिकामा तालमेलको विषयमा छलफल भएको राप्रपा नेपाल मकवानपुरका अध्यक्ष गुरुप्रसाद सापकोटाले बताएका छन्।
उपमहानगरको उपमेयर सहित एमाले हारेका वडाहरूमा आफ्नो दाबी रहने उनले बताएका छन्। यद्यपि अहिले नै पदको विषयमा छलफल सुरु नभइसकेको सापकोटाको भनाइ छ। उपमेयर सहित उपमहानगरको 6, 1 र 12 सहितका वडा र जिल्लाकै अर्को एक गाउँपालिकामा राप्रपा नेपालले दाबी गरेको छ। तालमेलका विषयमा शुक्रबार र शनिबार थप छलफल हुनेछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनबारे अन्यल सिर्जना गर्ने अभिव्यक्ति नदिन राजनीतिक दलहरूलाई आग्रह गरेको छ। 30 बैशाख 2079 हुने निर्वाचनका लागि तीव्र गतिमा तयारी भइरहेको भन्दै निर्वाचनका सम्बन्धमा भ्रम फैलाउने अभिव्यक्ति नदिन आग्रह गरेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, निर्वाचनका विषयमा अन्यलता सिर्जना गर्ने किसिमका अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस अर्थात् राष्ट्रिय दिवस 2078 का अवसरमा घोषित विभिन्न विभूषण र मान पदवीबाट सुशोभन भएकामा कलाकार क्षेत्रका पनि छन्। सरकारको सिफारिसका आधारमा शीतल निवासमा आयोजित एक समारोहका बीच राष्ट्रपतिबाट कृतिमय राष्ट्रदीप, सुप्रबल जनसेवा श्री, प्रबल जनसेवा श्री तथा जनसेवा श्री पदकले विभूषण गरिएको छ। सङ्गीतकार शम्भुजित बास्कोटालाई कृतिमय राष्ट्रदीप पदक, गीतकार कालीप्रसाद रिजाल, भजन शिरोमणि तथा सङ्गीतकार भक्तराज आचार्य र कलाकार गौरी मल्ललाई सुप्रबल जनसेवा श्री पदकबाट सम्मान गरिएको हो। कलाकारहरू रमेश बुढाथोकी, दिपाश्री निरौला, हेमन्त बुढाथोकी, चन्द्रप्रसाद शर्मा, कुलेन्द्र विक, देविका प्रधान, विष्णु माझी, नवल खड्का, प्रकाश घिमिरे र कस्तुप पन्तलाई प्रबल जनसेवा श्रीले विभूषित गरिएको छ। हेमन्त शर्मा, प्रकाश सपुत, केके अधिकारी, अनमोल केसी, कमल गाउँले, मिलन चामलिङ राई, महेन्द्र प्रसाद डाहा, नवीन कुमार पौडेल, सुरज बम, तेरिया फौजा मगर, शिवशङ्कर रिजाल, जोगेन्द्र, राधिका हमाल जनसेवा श्री पदकबाट सुशोभित भएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विश्व स्काउट एसिया प्रशान्त क्षेत्रद्वारा प्रदान गरिने मेधावी योगदान उच्च पदकबाट विभूषित हुनुभएको छ। काठमाडौँमा बिहिबार आयोजित एक विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीलाई पदकबाट विभूषित गर्नुभएको हो। विश्व स्काउटका पदाधिकारीहरू उपस्थित कार्यक्रममा स्काउटको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गरेको भन्दै ओलीलाई मेधावी योगदानले सुशोभित गरिएको थियो। प्रत्येक वर्ष विश्व स्काउटको एसिया प्रशान्त क्षेत्रीय उच्च पदक विभिन्न देशका प्रतिष्ठित व्यक्तिलाई प्रदान गरिँदै आएकोमा यस वर्ष नेपालका पूर्व प्रधानमन्त्री ओलीलाई प्रदान गरिएको हो। स्काउटको विकास र विस्तारमा ओली प्रधानमन्त्री भएको बेला विशेष पहल भएको नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीले बताए। उनले सो अवसरमा ओली संरक्षक रहेकै बेला देशका 753वटै स्थानीय तहमा स्काउट विस्तार भएको बताए। ओलीकै अभिभावकत्वमा नेपाल स्काउटले फड्को मारेको भन्दै ओली नेतृत्वको सरकारले 13,000 सामुदायिक विद्यालयमा स्काउट विस्तार गर्ने लक्ष्य लिएको र त्यो सफल हुँदै गएको बताए। स्काउटका अनुसार विश्व स्काउटको यो तहको पदकबाट विभूषित हुने ओली पहिलो नेपाली हुन् भने विश्वमा हालसम्म 11 जना यसबाट विभूषित भएका छन्। राप्रपा नेपाल र परिवार दललाई सूर्य चिन्हमा चुनाव लड्न दिने एमाले नेतृत्वको निर्णयप्रति भीम रावलले आपत्ति जनाएका छन्। एमालेका पूर्व उपाध्यक्ष तथा केपी ओलीसँग अध्यक्षमा पराजित भएका नेता रावलले ठूलो ठेकदारले सानो ठेकदारलाई पेटी ठेक्का दिए जस्तो सूर्य चिन्ह दिन नमिल्ने जिकिर गरेका छन्। रावलले बिहिबार सामाजिक सञ्जालबाट आफ्नो धारणा सार्वजनिक गर्दै भनेका छन्, विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने तर एमाले हुनु नपर्ने रे। के सूर्य चिन्ह बिक्री गर्ने व्यावसायिक चिन्ह हो र यसलाई ठूलो ठेकदारले ठेक्का लिएर सानो ठेकदारलाई काम दिए जस्तो गर्न मिल्छ, प्रश्न गरेका छन्। दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फजिती मात्र, उनले सामाजिक सञ्जालमा लेखेका छन्। बुधबार मात्रै एमाले र राप्रपा नेपाल बीचको सहमतिमा सूर्य चिन्हबाटै चुनाव लड्ने सहमति भएको थियो। विराटनगर महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनभित्र नेपाली कंग्रेस र जनता समाजवादी पार्टीले दावी गरेका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा विराटनगरका मेयर र उपमेयर दुवै पद नेपाली कंग्रेसले जितेको थियो। निर्वाचनमा तेस्रो स्थानमा रहेको जसपाले पनि 2069 सालको स्थानीय तह निर्वाचनमा मेयरमा दावी गरेको थियो। 2074 सालको निर्वाचनमा विराटनगरमा नेकपा एमालेका उम्मेद्वार दोस्रो भएका थिए। 2074 सालको हार प्राविधिक हो, हाम्रो पक्षमा आएका धेरै भोट बदर भयो। जसपा मोरङ अध्यक्ष राजकुमार यादवले भने विराटनगरमा हाम्रो संगठन मजबुत छ, हाम्रो दाबी मेयरमा छ। 2074 सालको निर्वाचनमा नेपाली कंग्रेसले 7वटा वडा जितेको थियो, जसपाले 6, नेकपा एमाले 3 र माओवादी केन्द्रले एउटा वडा जितेको थियो।
दुईवटा वडा स्वतन्त्र उम्मेद्वारले जितेका थिए। तीमध्ये एक वडा अध्यक्ष नेपाली कंग्रेसमा आबद्ध भएका छन्। जसपाका जिल्ला अध्यक्ष यादवले महानगरको दाबी नछाड्न नेताहरूलाई खबरदारी गरिरहेको बताएका छन्। महानगरको निर्णय केन्द्रले गर्छ, नेताहरूलाई मेयरको दाबी नछाड्न भनेका छौँ। यादवले भने नगरपालिका र गाउँपालिकाको बाँडफाँड जिल्लामा बैठक बसेर टुङ्गाउँछौँ। नेपाली कंग्रेसको एउटा पक्ष विराटनगरमा तालमेल नगर्ने पक्षमा छ। कंग्रेस नगर सभापति दीपक चापागाई नेपाली कंग्रेस एक्लै अगाडि बढ्नुपर्ने बताउँछन्। नगरले तालमेल नगर्ने निर्णय समेत गरिसकेको छ। सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले नेकपा एमाले प्रमुख जितेको काठमाडौँको स्थानीय तह आफूहरूलाई चाहिने दावी गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँका 10 स्थानीय तहमध्ये काठमाडौँ महानगरपालिका सहित 7वटा वडामा नेकपा एमाले प्रमुख पद जितेको थियो। बाँकी 3वटाको प्रमुख भने नेपाली कंग्रेसले जितेको थियो। नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ काठमाडौँ महानगरपालिका, शङ्खरापुर, चन्द्रागिरी, कृतिपुर, तारकेश्वर, कागेश्वरी मनोहरा र टोखामा आफूहरूको दाबी रहेको बताउँछन्। यद्यपि आफूहरूलाई पोखरा महानगरपालिकाको नेतृत्व दिएमा काठमाडौँ महानगरपालिका छाड्न सकिने उनको भनाइ छ। नेकपा एमाले विभाजित हुँदा कागेश्वरी मनोहराका मेयर र शङ्खरापुरका उपमेयर एकीकृत समाजवादीतिर लागेका थिए। त्यहाँ साङ्गठनिक हिसाबले हाम्रो राम्रै छ, श्रेष्ठ भन्छन्। हिजो एमालेमा रहेका हाम्रा साथीहरू यतै छन्। नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज हिमाल शर्मा काठमाडौँ महानगरपालिकाको उपमेयर र शङ्खरापुर, किर्तिपुर, चन्द्रागिरी, तारकेश्वर र टोखा नगरपालिकाको मेयरमा आफूहरूको दाबी रहेको बताउँछन्। वर्ष 2078 को अन्तिम दिन प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र कमल थापाको पार्टी राप्रपा नेपालले चुनावी तालमेलको 5 बुँदे सहमति गरे। आगामी वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि संसदको सबैभन्दा ठूलो दल र भर्खरै पुनर्गठन भएको पार्टीबीच चुनावी तालमेल भएको हो। दुई दलको सहमति अनुसार देशभर तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेद्वार उठाउने, आफ्नो उम्मेद्वार नभएको पालिकामा एक अर्कालाई सघाउने, राप्रपा नेपालका उम्मेद्वारहरूले सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने र निजहरू निर्वाचित भए पश्चात पनि राप्रपा नेपालमै आबद्ध रहने भनिएको छ। तर राप्रपाले चाहे जस्तो सूर्य चिन्हमा चुनाव लडेर जितेपछि पनि राप्रपा नेपालको प्रतिनिधि हुने चाहना भने पूरा नहुने देखिएको छ। निर्वाचन आयोगले जुन दलको चुनाव चिन्हमा उम्मेद्वारले आफ्नो उम्मेदवारी दिन्छ सो व्यक्तिलाई सोही चुनाव चिन्ह रहेको दलको व्यक्तिको रूपमा चिन्ने जनाएको छ। जुन पार्टीको चुनाव लिएर उम्मेद्वार निर्वाचित हुन्छ, आयोगले सोही पार्टीको जनप्रतिनिधिको रूपमा रेकर्ड राख्ने आयोगको कानुन तथा राजनीतिक दल महाशाखा प्रमुख सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिनुभयो। यदि कमल थापाको पार्टीका उम्मेद्वारले सूर्य चिन्हमा चुनाव जितेमा आयोगको रेकर्डमा उनीहरू एमालेको प्रतिनिधिको रूपमा अभिलेख हुने भएका छन्। अछाममा नेकपा माओवादी केन्द्रका जिल्ला सह इन्चार्ज लोकबहादुर साउद नेकपा एमालेमा प्रवेश गरेका छन्। माओवादीको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य तथा बान्नीगढी जयगढ गाउँपालिकाका उपाध्यक्ष समेत रहेका साउद एमालेमा प्रवेश गरेका हुन्। बान्नीगढी जयगढमा आयोजित कार्यक्रममा साउदसँगै प्रवेश गरेका नेता तथा कार्यकर्तालाई एमालेका केन्द्रीय सदस्य तथा अछाम जिल्ला इन्चार्ज झप्पट बहादुर बोहराले स्वागत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भनिएका दलहरूकै कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले विभिन्न परिवर्तन भए पनि ठूला दलहरूका कारण मुलुक असफलतातर्फ जाने खतरा रहेको र मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको आरोप लगाएका हुन्। उनले देश असफल भए नेताहरूको केही नबिग्रिने तर युवाहरूको भविष्य बिग्रिने धारणा राखे। उनले राप्रपाले देश र जनतामाथि धोका नगर्ने प्रतिबद्धता जनाए। राप्रपाले अहिले चलाएको अभियान र आन्दोलन देशलाई माया गर्ने सबै जनताले चलाएको अभियान भएको उनको भनाइ छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई अध्यक्ष लिङ्गदेनले राप्रपा प्रवेश गराएका थिए। कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री, मन्त्री तथा सांसदहरूको सेवा सुविधा बढाएको छ। फागुन 25 को मन्त्री परिषद निर्णय अनुसार चैत 30 गते प्रदेश राजपत्रमा नयाँ तलब मान सार्वजनिक गरिएको छ। आर्थिक सङ्कट बढ्दै जाँदा सरकार व्ययभार बढाउने गरी मन्त्री र सांसदहरूको सुविधा थपेको छ। कर्णालीका मुख्यमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2075 को अनुसूचीलाई हेरफेर गरेर कर्णाली प्रदेश सरकारले सेवा सुविधामा वृद्धि गरेको हो। कार्यकाल सकिन 8 महिना मात्रै बाँकी रहँदा कर्णाली सरकारले बढाएको यो सेवा सुविधाका बारेमा कर्णालीमा आलोचना भइरहेको छ। सरकारले हेरफेर गरेको अनुसूची अनुसार मुख्यमन्त्रीको तलब सुविधा 70,730 पुगेको छ।
यसअघि मुख्यमन्त्रीले मासिक 60,970 बुझ्थे। त्यस्तै मन्त्रीहरूले 52,000 पाइरहेकोमा अब 60,320 रुपियाँ पाउने भएका छन्। कर्णालीमा राज्य मन्त्री र सहायक मन्त्री भने छैनन्। यद्यपि सरकारले यी दुवै मन्त्रीको सेवा सुविधामा समेत वृद्धि गरेको छ। सरकारले राज्यमन्त्रीलाई पहिलेको ऐन अनुसार 49,000 दिने भनेको थियो, तर अब 56,840 दिने कानुन बनेको छ भने सहायक मन्त्रीलाई 54,520 मासिक पारिश्रमिक दिने निर्णय सार्वजनिक भएको छ। सहायक मन्त्रीलाई यसअघिको कानुनमा 47,000 मासिक दिने ऐन बनाइएको छ। त्यस्तै राजपत्रमा प्रकाशित सूचना अनुसार मुख्यमन्त्रीले यसअघि 15,000 रुपियाँ अतिथि सत्कार स्वरूप पाउने गरेको पनि अब 20,000 रुपियाँ पाउने भएका छन्। मन्त्रीले 10,000 पाइरहेकोमा मासिक 15,000 रुपियाँ पाउने भएका छन्। यस्तै विदेश भ्रमणमा जाँदा दैनिक भत्ता कम भएको बताउँदै मुख्यमन्त्रीले दैनिक 250 अमेरिकी डलर र मन्त्रीहरूले 250 अमेरिकी डलर पाउने व्यवस्था गरिएको छ। त्यस्तै 2075 सालमा कर्णाली प्रदेशसभाका सभामुख 53,000 मासिक सेवा सुविधा पाउने व्यवस्था गरिएको थियो भने अहिले 61,480 पुर्याइएको छ। विपक्षी दलको नेता र उपसभामुखले 50,000 पाइरहेकोमा उनीहरूको तलब 58,000 पुगेको छ। सत्ता पक्षको प्रमुख सचेतक, विपक्षी दलको प्रमुख सचेतक र समितिका अध्यक्षहरूको तलब 48,000 भएकोमा बढाएर 56,840 पुर्याइएको छ। त्यस्तै दलको प्रमुख सचेतक र सत्ता पक्षको प्रमुख सचेतकले 48,000 रुपियाँ पाउँदै आएकोमा अब 54,520 पाउने भएका छन्। विपक्षी दलको सचेतकले पनि 54,520 रुपियाँ पाउनेछन्। प्रदेशसभा सदस्यले भने 45,000 रुपियाँ पाउँदै आएकोमा अब 52,600 रुपियाँ पाउने गरी निर्णय गरिएको छ। हिजो नेपालमा थप 4 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,342 जनामा गरिएको परीक्षणमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै सोही समयमा 44 जना कोरोना संक्रमण मुक्त भएका छन् भने नेपालमा हाल 479 जना सक्रिय संक्रमित रहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 भेटनरी लाइनमा 29 वर्षीय युवतीको शङ्कास्पद मृत्यु भएको भन्दै माइती पक्षले विरोध प्रदर्शन गरेका छन्। बुधबार राति करिब 9:45 बजे विष सेवन गरेको अवस्थामा भेटिएकी 29 वर्षीय अमृता टन्डनको उपचारको क्रममा मृत्यु भएको थियो। अमृताको श्रीमानले नै हत्या गरेको माइती पक्षको दावी छ। कारबाहीको मागसहित उनीहरूले घर घेराउ र नाराबाजी गरेका छन्। विष सेवन गरी घाइते भएकी अमृतालाई उनका श्रीमानले बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठग बहादुर केसीले जानकारी दिनुभयो। माइती पक्षबाट श्रीमानले नै हत्या गरेको भन्ने आरोप छ। सोही आधारमा उनका श्रीमानलाई पक्राउ गरेका छौँ, डीएसपी केसीले भने। माइतीतिरका एक आफन्तले बुधबार राति करिब 9:30 बजे आफ्नो दाजुलाई बचाउन अपिल गर्दै म्यासेज लेखेको र म्यासेज आएको जानकारी हुनसाथ कुरा बुझ्दै जाँदा करिब 15 मिनटपछि अस्पतालमा मृत्यु भएको खबर आएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने तथा दोषीमाथि कारबाहीको माग गर्दै अमृताको घर अगाडि विरोध प्रदर्शन भइरहेको छ। बुधबार तिलोत्तमाको जानकी नगरमै माइती घर रहेकी अमृतालाई श्रीमान प्रेम टन्डनले पटक पटक फोन गरेर घरमा बोलाएको र एक घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षको भनाइ छ। अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएको माइती पक्षको आरोप छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको छिमेकी दाजु लक्ष्मण शर्माले दावी गरे। घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाईलाई म्यासेज गरेको रहेछ, 10 नबज्दै मृत्यु भएको खबर आयो, शर्माले भनेका छन्। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलेदेखि नै गाली गलौज र यातना दिँदै आएको अमृताकी आमा सावित्रा खत्रीको भनाइ छ। अमृताको 7 वर्षअघि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। उनका 5 वर्षीय छोरा छन्। मृतकका श्रीमान सासू र ससुरालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पुनः आफू महानगरको मेयर हुने दावी गर्नुभएको छ। बिहिबार इमेज टेलिभिजनको कार्यक्रम हट सिटमा कुराकानी गर्दै मेयर दाहालले आफूले पुनः उम्मेदवारी दिने र जित्ने दावी गर्नुभयो। यसपटक पनि भरतपुर महानगरमा मेरो दावी रहन्छ, उहाँले भन्नुभयो। उम्मेदवारी दिनेछु र भरतपुरको मेयरमा फेरि पनि विजयी हुनेछु।
महानगरको विकास हेरेर पनि जनताले मलाई साथ दिनुहुनेछ। मेयर दाहालले चितवन कंग्रेसले असन्तुष्टि जनाउनु स्वाभाविक भएको बताउँदै गठबन्धनको निर्णय सबैले मान्नुपर्नेमा जोड दिनुभयो। यद्यपि गठबन्धनमा निर्वाचन लड्दा केहीले अन्तर्घात गर्नेमा भने आफू जानकार रहेको समेत बताउनु भएको छ। चितवनका कंग्रेस नेता कार्यकर्ताको हिसाबले उहाँहरूको असन्तुष्टि जायज हो, उहाँले थप्नुभयो। तर हामी गठबन्धनमा छौँ, त्यसैले गठबन्धनको निर्णय हामीले मान्नुपर्छ। पोखरा महानगरपालिकामा नेकपा एमालेबाट मेयरको उम्मेद्वार सिफारिस गर्न सहमति नभएपछि चुनावबाट उम्मेद्वार सिफारिस हुने भएको छ। मेयर र उपमेयरको उम्मेद्वार चयन गर्न शुक्रबार दिउँसो 12 बजेदेखि 1 बजेसम्म मतदान गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। पोखराको मेयरका लागि एमालेबाट प्रदेश सांसद कृष्णबहादुर थापा, प्रदेश सांसद राजीव पहारी, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली, रश्मि आचार्य, भीम कार्की, मीनाकुमारी गुरुङ, सावित्री भण्डारी, बालसिंह काउछा मगर, दीपक पौडेल, पुष्पराज अधिकारी, पुष्पज्योति ढुङ्गाना, दर्शन लामाले आकांक्षा राखेका छन्। प्रदेशसभा सदस्य कृष्ण थापा पोखराका पूर्व मेयर हुन् भने लामा पोखरा 13का वडा अध्यक्ष समेत हुन्। त्यस्तै उपमेयरमा 11 जनाले आकांक्षा राखेका छन्। सुषमा पौडेल, शोभामोहन पौडेल, वामदेव ढुङ्गाना, टिकामणि पङ्गेनी, तेज नारायण अधिकारी, सञ्जीव बहादुर कोइराला, देवका पहारी त्रिपाठी, जीवन प्रसाद आचार्य, बलराम गायक, हरिमाया गुरुङ र बैन बहादुर छेत्रीले उपमेयर पदमा आकांक्षा राख्दै निवेदन दिएका छन्। एमाले मेयरको उम्मेद्वार सम्बन्धी नगर कमिटिले 3 जनाको नाम सिफारिस गर्न र केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने व्यवस्था गरेको छ। तर आकांक्षी धेरै भएपछि सहमति हुन नसकेपछि चुनावबाट उम्मेद्वार टुङ्गो लगाउन लागि एमाले स्रोतले बताएको छ। बागमती प्रदेशमा बिहिबारदेखि सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बैशाख 1 देखि लागू हुने गरी यसअघि नै श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशले भाडा बढाउने निर्णय गरेको थियो। साबिकको भाडामा 10% वृद्धि गरिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार भाडा समायोजन गरिएको प्रदेश सरकारले जनाएको छ। भाडा वृद्धिसँगै अब काठमाडौँ उपत्यकामा सार्वजनिक बस चढ्ने बित्तिकै 20 रुपियाँ लाग्नेछ। 5 किलोमिटर दूरीसम्म 20 रुपियाँ, 10 किलोमिटर दूरीसम्म 25 रुपियाँ भाडा तिर्नुपर्नेछ। 10 किलोमिटर दूरीसम्म 25 रुपियाँ भाडा तिर्नुपर्नेछ। त्यस्तै 10 देखि 15 किलोमिटरसम्म 30 रुपियाँ, 15 देखि 20 किलोमिटरसम्म 33 रुपियाँ र 20 किलोमिटरभन्दा धेरै यात्रा गर्दा 38 रुपियाँ भाडा तोकिएको छ। बागमती प्रदेशमा चल्ने ट्याक्सीको पनि भाडा समायोजन गरिएको छ। पेट्रोलियम पदार्थबाट चल्ने र बिजुलीबाट चल्ने ट्याक्सीका हकमा छुट्टा छुट्टै भाडा कायम गरिएको छ। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले 2074 सालको प्रदेशसभा सदस्य निर्वाचनमा निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको बताएका छन्। उनले आफूले निर्वाचन आयोगमा खर्चको गलत विवरण बुझाएको बताएका छन्। पर्वतबाट निर्वाचित उनले आफूले बुझाएको विवरण सही नभएको बारेमा निर्वाचन आयोगलाई त्यतिबेलै जानकारी गराएको पनि बताएका छन्। निर्वाचन आयोगमा बुझाउने बेला भनेका थिएँ, मैले यो लेख्दैछु, तपाईँलाई ढाँट्दैछु, यो सत्य कुरा हो। मैले जे लेखेको छु त्यो होइन, सत्य कुरा यो हो। निर्वाचन आयोगलाई एउटा रिपोर्ट दिने तर बाहिर अर्को रिपोर्ट दिने, सभामुख अधिकारीले भने। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बुधबार पोखरामा गरेको कार्यक्रममा सभामुख अधिकारीले आयोगलाई ढाँटेको बताए पनि चुनावमा कति खर्च भएको बारे केही खुलाएनन्। यस विषयमा उनलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आगामी जेठ 14 गते बलिउड अभिनेता सलमान खानको कार्यक्रम काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। कार्यक्रममा 25 देखि 35 हजार दर्शक उपस्थित हुने अपेक्षा रहेको आयोजक ओडिसी इन्टरटेनमेन्टले बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बलिउड अभिनेता तथा सलमान खानका भाइ सोहेल खान पनि उपस्थित थिए। उनको जेए इभेन्ट म्यानेजमेन्ट कम्पनीले कार्यक्रमका लागि ओडिसी इन्टरटेनमेन्टसँग सहकार्य गरेको छ। सोहेलले the Dabangg 2 reloaded कार्यक्रमका लागि सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन आग्रह गरेका छन्। कार्यक्रममा बालबालिका र महिलाहरू पनि उपस्थित हुने भएकाले उनीहरूको सुविधाका लागि स्थानीय प्रशासनले विशेष ध्यान दिनुपर्ने खानले बताएका छन्। नेपालको पर्यटन प्रवर्धनका लागि कार्यक्रमले सहयोग पुर्याओस् भन्ने आफूहरूको चाहना रहेको उनले बताएका छन्। पत्रकार सम्मेलनमा आयोजक ओडिसी इन्टरटेनमेन्ट प्रबन्ध निर्देशक सीमान्त गुरुङले सलमानको दबाङ 2 रिलोडेडका लागि 3 प्रकारको टिकट दर कायम गरिएको जानकारी दिएका छन्। कार्यक्रमका लागि 5,000, 10,000 र 25,000 रुपियाँको टिकट दर तोकिएको उनले बताएका छन्। कार्यक्रमका लागि बिहान 11 बजेदेखि रङ्गशालाको गेट खुल्ला गरिनेछ। दिउँसो 12 बजेदेखि डिजे सेसन सुरु गरिने र त्यस नेपाली कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिने आयोजकले जनाएको छ। कार्यक्रममा को को कलाकारले प्रस्तुति दिने भन्ने विषय भने पछि सार्वजनिक गरिने गुरुङले बताए। सलमानलाई महँगो पारिश्रमिक किन दिएको हो भन्ने प्रश्नमा गुरुङले सलमान खानको आफ्नै खालको स्टारडम छ, 4-5 करोड लिनु भनेको त सामान्य हो जस्तो लाग्छ। को पारिश्रमिकको कुरा गर्ने हो भने बिग बोसमा एउटै सोमा 12 करोड भारू लिनुहुन्छ, उहाँले नेपालको कार्यक्रमको लागि लिनुभएको रकम त ठिकै हो, सलमानले दबाङ 2 रिलोडेडका लागि 4 करोड 80 लाख रुपियाँ लिएको जनाइएको छ। साउथका रकिङ स्टार यसको बहुप्रतीक्षित केजीएफ च्याप्टर 2 बिहिबारदेखि प्रदर्शनमा आएको छ। सुनखानीको कथामा आधारित यो फिल्म सन् 2018मा रिलिज भएको केजीएफको सिक्वेल हो। युएईमा केही दिनअघि नै विशेष व्यक्तिका लागि प्रदर्शन गरिएको यो फिल्मको समीक्षाका कारण पनि विश्वभर प्रतीक्षित बनेको थियो। भारतमा मात्र होइन, नेपालका सिनेमा हलमा समेत यो फिल्म झन्डै 24 घण्टा नै प्रदर्शन हुनेछ भने ती सबै सो हाउसफुल छन्। यसअघि नै विश्वस्तरीय फिल्मको उपाधि पाइसकेको केजीएफ 2 दर्शकले अपेक्षा गरे अनुसारको छ। ऐतिहासिक कथालाई आधार बनाएर मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गरेको फिल्मलाई यसका निर्देशक तथा कलाकारले न्याय गरेका छन्। शानदार एक्सनको साथ फिल्ममा भव्य शैली छ, जसले दर्शकको मन जित्छ। अभिनेता यसको भव्य स्टाइलले दर्शकलाई उत्साहित बनाउँछ। फिल्मको ट्रेलरमा देखाइएको एउटा संवाद, हिंसा हिंसा र हिंसा, मलाई त्यो मन पर्दैन, म टाढै बस्छु, तर हिंसाले मलाई मन पराउँछ। यो संवादले धेरै दर्शकलाई यो फिल्म प्रतीक्षित बनेको थियो। त्यस्तै दमदार संवाद र प्रस्तुति फिल्मभर देख्न सकिन्छ। विश्व ब्याङ्कले नेपालको चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 3.7% हुने प्रक्षेपण गरेको छ। ब्याङ्कले सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेटमा विश्वव्यापी चुनौतीका बावजुद क्रमिक आर्थिक वृद्धि हासिल गर्ने जनाएको छ। नेपालले कोरोनाको खोप प्रभावकारी परिचालन गरेको सँगै सेवा क्षेत्रमा आएको सुधारले यो वृद्धि सम्भव हुने देखिएको ब्याङ्कले जनाएको छ। आगामी आर्थिक वर्ष 2022-23 भने नेपालको आर्थिक वृद्धि दर 4.1% पुग्ने ब्याङ्कको प्रक्षेपण छ। विशेष गरी रुस युक्रेन युद्धका कारण यसअघि गरिएको प्रक्षेपणभन्दा नेपाल लगायत यस क्षेत्रकै आर्थिक वृद्धि खुम्चिने आकलन विश्व ब्याङ्कले गरेको हो। चीनको साङ्घाईका 2.5 करोड बासिन्दाहरू अहिले कठोर लकडाउनमा घरभित्र थुनिएका छन्। कोभिड संक्रमण नियन्त्रण गर्न प्रशासनले लागू गरेको लकडाउन तेस्रो सातामा प्रवेश गरेसँगै सहरवासीले खाना र अन्य दैनिक आवश्यकताका सामानका लागि सङ्घर्ष गर्नुपर्ने स्थिति आएको छ। यो स्थितिमा गुजारा टार्न र बाँच्नका लागि साङ्घाईवासी प्राचीन व्यावसायिक शैली बाटरमा फर्किन बाध्य भएका छन्। बाटर अन्तर्गत आफूसँग भएको सामान देखाएर आफूलाई आवश्यक सामान उपलब्ध गराउन प्रस्ताव गरिन्छ। कठोर लकडाउनका कारणले अहिले एकातर्फ साङ्घाई सहरमा सामान ढुवानी गर्ने सेवा ठप्प बनेको छ भने घर घर सेवा दिने कुरियर सेवाबारे सहर प्रशासनले कुनै ठोस निर्णय नलिँदा सेवा प्रदायकहरू अन्यलमा परेका छन्। घर घर सामान लाने सेवा अवरुद्ध हुँदा सहरवासी ठूलो समस्यामा परेका छन्। साङ्घाई सहरमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिन थालेपछि गत 3 साता अघि लकडाउन लागू गरिएको थियो। सहरमा व्यापक अभावको परिस्थिति टार्न मानिसहरू सामान साटासाट गर्ने पुरानो शैलीमा फर्किएका छन्। विश्वमा कोरोना भाइरस कुल संक्रमितको संख्या 50 करोड नाघेको छ। कोरोना महामारी सुरु भएको 27.5 महिनाको अवधिमा संक्रमितको संख्या 50 करोड नाघेको हो। वर्ल्डोमिटरको तथ्याङ्क अनुसार हालसम्म विश्वमा 50,21,56,840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ। कोरोना संक्रमित मध्ये हालसम्म 62,14,109 जनाको मृत्यु भइसकेको छ। हालसम्म 45,24,18,103 जना संक्रमित निको भइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म 11,18,788 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा रहेका संक्रमित मध्ये 11,951 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,66,160 जना संक्रमित निको भइसकेका छन्। न्युयोर्कको ब्रुकलिनमा सबवे ट्रेनमा भएको हमलाका अभियुक्तलाई पक्राउ गरिएको छ। करिब 30 घण्टाको खोजीपछि सो मामिलामा 62 वर्षका फ्रेङ्कार जेम्सलाई पक्राउ गरिएको छ। अधिकारीका अनुसार फ्रेन्च जेम्सलाई म्यानहटनदेखि बुधबार दिउँसो पक्राउ गरिएको थियो। प्रहरीलाई अभियुक्त त्यहाँ बसेको सूचना प्राप्त भएको थियो। न्युयोर्कका मेयर एरिक एडम्सले एक पत्रकार सम्मेलन गर्दै भने, मेरा न्युयोर्कका बासिन्दा, हामीले उनलाई पक्राउ गरेका छौँ। ब्रुकलिनमा सनसेट पार्कमा 36औं स्ट्रिट स्टेसनमा मङ्गलबार कुनै हमलाकर्ताले स्मोक बम फ्याँकेपछि उनीहरूमाथि फायरिङ गरे। यो हमलामा 10 जना गोली लागेका कारण र 23 जना भागदौडमा घाइते भएका छन्। अफगानिस्तानको तालिबान सरकारले अमेरिकी विदेश मन्त्रालयको वार्षिक रिपोर्टमा मानव अधिकारमाथि प्रश्न उठाइएको विषयमा कडा आपत्ति जनाएको छ। तालिबान सरकारका प्रवक्ता जबिउल्लाह मुजाहिदले अफगानिस्तानमा मानवाधिकारमाथि अमेरिकाको रिपोर्ट साँचो नभएको बताएका छन्। उनले ट्विट गर्दै भनेका छन्, अफगानिस्तानमा मानवाधिकार त्यतिबेला हराएको थियो जब कब्जा गर्ने अमेरिका र उसका सहयोगी हरेक दिन 200 अफगानीलाई मारिरहेका थिए। उनीहरूको घरमा बमबारी गरिँदै थियो। जबिउल्लाह मुजाहिदले आरोप लगाएअनुसार त्यतिबेला करिब 15,000 राजनीतिक कैदी राखिएका थिए। उनले ट्विटरमा लेखेका छन्, हालको समयमा कुनै पनि अमानवीय कार्य भएको छैन। यहाँ सबै वैध मानवाधिकारको प्रत्याभूति दिइन्छ। त्यसैले यहाँको चिन्ता गर्नु कुनै कारण छैन। गोरिल्ला प्रजातिको औसत आयु 40देखि 50 वर्षसम्मको हुने गर्छ। चिडियाखानामा राखिएका गोरिल्लाहरू औसत उमेरभन्दा बढी समय बाँच्छन्। पर्याप्त हेरचाह, खानेकुरा, नियमित स्वास्थ्य परीक्षण उनीहरू प्राकृतिक अवस्थाका गोरिल्लाभन्दा बढी स्वस्थ हुन्छन्। जर्मनीको बर्लिन स्थित बर्लिन चिडियाखानामा राखिएको एउटा गोरिल्लाको उमेर 65 वर्ष पुगेको छ। फोटाउ नाम दिएको यो गोरिल्लाको जन्मदिनको अवसर पारेर बर्लिन चिडियाखानाले विशेष केक बनाइदिएको थियो। उक्त केक दही, चामल, सब्जी, रसबरिज र ब्लुबेरिजहरूबाट निर्मित भएको बीबीसीले जनाएको छ।